हजुर आउँदा यो विद्यालयको अवस्था कस्तो थियो, कति विद्यार्थी थिए र अहिले कति छन् विद्यार्थी? पछिल्लो अवस्थामा सरकारी विद्यालयलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ। विद्यार्थी न्यून भएको पनि देखिन्छ कतिपय विद्यालयहरूमा। त्यो बिचमा यहाँ विद्यार्थीहरू राम्रै छन्। कतिसम्म 5सम्म होइन यो विद्यालय?
हजुर, 5सम्म छ। 1-3मा इङ्ग्लिस मिडियम गराएकै छु मैले। अब
वडा अध्यक्ष कतिको भूमिका छ? जस्तो यो वडा त वडा, यो त वडा नम्बर 5मा पर्यो होइन।
अति राम्रो छ। हजुर हजुर
अब माथिबाट नआए पनि यो वडा अध्यक्षको पनि भूमिका रहन्छ विद्यालय बनाउनुको लागि।
हजुर,
कतिको छ यहाँ सक्रियता उहाँको, आउनुहुन्छ कि आउनु?
आउनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँ आएर पनि हेर्नुहुन्छ। हाम्रो सदस्य दाइ गङ्गाराम डाँगी पनि आउनुहुन्छ। हाम्रो अध्यक्षज्यू त आएर मेरो यो स्कुललाई मैले कसरी बनाउने हो सर, अब्बल गराउनु पर्यो, तपाईँले मेरो अनुहारलाई चाहिँ उज्यालो बनाइदिनु होला भन्नुहुन्छ। आउनुहुन्छ, हेर्नुहुन्छ, उहाँको चासो चाहिँ छ।
आएको अवस्थामा प्राइभेट विद्यार्थीहरूसँग त्यो गर्न सकिन्छ?
सकिन्छ, हामी मजासँग इक्जाम गराउँछौँ। उहाँले चाहिँ नि गराउन चाहेमा, गर्न गरेमा हामी विद्यार्थीहरूलाई अब्बल, हाम्रो विद्यार्थीहरूले मजासँग सक्छन्। यो लेभलसम्मका विद्यार्थीहरूलाई हामीले मजासँग गराउन सक्छौँ।
आफ्ना छोराछोरीहरू प्राइभेटमा पढाउनु भएको हुन्छ र सिर्फ स्कुलमा हाजिर लगाउने मात्र एउटा थलो भएको छ। यो पनि कति वर्ष हो थाहा छैन, किनकि पछिल्लो अवस्थामा सरकारी विद्यालय अब त कमै छ। अब दुईवटा तिनवटा पढाएर पनि तलब खाएको देखिन्छ कतिपय ठाउँमा। अब यस्तै अवस्था रह्यो भने 8-10 वर्षमा यो शून्य अवस्थामा हुने हो। यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हो, यो कुरालाई मैले पनि यो संस्थालाई माया गरिदिनु भयो भने हामी अहोरात्र खटिएर यो विद्यालय र यहाँको समाजप्रतिको उत्तरदायित्व गरेर हामी अगाडि वहन गर्ने थियौँ।
दर्शकवृन्द नमस्कार। यति बेला म शान्तिनगर गाउँपालिका वडा नम्बर 5मा रहेको यो श्री हात्तीखाल जनशक्ति प्राथमिक विद्यालयमा आएको छु। यो विद्यालयको अवस्था कस्तो छ? पछिल्लो समयमा सरकारी विद्यालय एकदमै खस्किँदै गइरहेको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। यही बिचमा यो विद्यालयमा कस्तो छ त, पढाइ व्यवस्थापन कस्तो छ, विद्यार्थी कति हुनुहुन्छ, शिक्षक कतिजना हुनुहुन्छ, के के छ यहाँको गतिविधि, समस्या के के छन् भन्ने विषयमा म थोरै आज यो जस्ताको तस्तै भिडियो तपाईँको सामु लिएर आउँदैछु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र सरकारी विद्यालयलाई बनाउन के के गर्नुपर्छ, कसको भूमिका रहनुपर्छ, तपाईँलाई कस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्न नबिर्सनु होला है त।
नमस्कार सबैलाई। म यहाँ श्री हात्तीखाल जनशक्ति प्राथमिक विद्यालयको प्रधान अध्यापक।
कति भयो हजुर यो विद्यालयमा आएको?
म 2075 साल आसार 7 गते यहाँ आएको हुँ। म बबई गाउँपालिकाबाट आएको होला। बबई गाउँपालिकामा मैले 9 वर्ष कार्यरत भएर यहाँ 75 साल आसार 7 गते म हाजिरी।
हजुर आउँदा यो विद्यालयको अवस्था कस्तो थियो, कति विद्यार्थी थिए र अहिले कति छन् विद्यार्थी?
म आउँदाखेरि मेरो विद्यालय भनेको परको पोतेर प्रयोग गर्ने विद्यालय थियो। अब मैले पनि 2 वर्ष वार्षिक 7,000 8,000ले पोताएर विद्यालयमा बालबालिकाहरूलाई हल्का पातला खालका कार्पेटहरू थिएन, त्यो पनि बस्ने खालको, त्यसलाई पनि मैले व्यवस्थित गरेर त्यसैमा पनि राम्रो गराएर बसालेँ। र त्यतिखेर विद्यार्थीको सङ्ख्या 42-45 जति थियो।
अहिले कति छन् टोटल विद्यार्थी कति?
अहिले मैले योभन्दा अघिल्लो वर्ष मेरो 92 जना विद्यार्थी हो। अब अहिले अलि घट्यो। यहाँ बोर्डिङमा पनि खासै गएको छैन, तर मेरो विद्यार्थीहरू बाहिर घुम्ती विद्यार्थीहरू बढी भएको कारणले तुलसीपुरतिर गए, कोही कोही त परिवारै उठेर इन्डियातिर पनि गए। त्यसले गर्दाखेरि अहिले मेरो 72 जना विद्यार्थी उपस्थित हुन्छ।
शिक्षक स्टाफ कतिजना हुनुहुन्छ टोटल?
हामी एकजना निजी मिस पनि हुनुहुन्छ र हामी 2टा राहत, 2टा थाई दरबन्दी र 2टा बाल विकास र एकजना परिचर गरेर 8 जनाको टिम छ।
पछिल्लो अवस्थामा सरकारी विद्यालयलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ। विद्यार्थी न्यून भएको पनि देखिन्छ कतिपय विद्यालयहरूमा। त्यो बिचमा यहाँ विद्यार्थीहरू राम्रै छन्। कतिसम्म 5सम्म होइन यो विद्यालय?
हजुर, 5सम्म छ। र यहाँ अलिकता अझै अभिभावकहरूले मैले भनेको जस्तो, हुन त मैले 1-3मा चाहिँ नि इङ्ग्लिस मिडियम छ हाम्रो यो विद्यालय, 1-3मा इङ्ग्लिस मिडियम गराएकै छु मैले। अब नेपाल पाठ्यक्रम अनुसार नेपालको इङ्ग्लिस मिडियममा मैले 1-3 चलाएको छु। यहाँ चलेकै पनि छ, राम्रो छ केटाकेटीहरूलाई। र अझै पनि अभिभावकहरूले यो संस्थालाई माया गरिदिनु भयो भने हामी अहोरात्र खटिएर यो विद्यालय र यहाँको समाजप्रतिको उत्तरदायित्व गरेर हामी अगाडि वहन गर्ने थियौँ र विद्यालयलाई संस्थालाई पनि हामी बढाउन अझै आशा भरोसा हुने थियौँ भन्ने छ।
कुन कुन कुराहरूले सहज भइदियो भने यो सरकारी विद्यालयलाई अलिकति माथि उठाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यसमा चाहिने सबभन्दा
सबैभन्दा कसको अलिकति चासो हुनुपर्ने हो?
यो भूमिका त सबभन्दा पहिला अभिभावकको हुनु पर्यो, त्यसपछि शिक्षकको र त्यसपछि प्रशासन गर्ने प्रधानाध्यापकको। प्रधानाध्यापकले ह्यान्डलिङ गर्नु पर्यो, शिक्षकले त्यसमा ह्यान्डलिङ गरेको अहोरात्र खटिएर विद्यार्थीहरूलाई शिक्षामा बढाउनु पर्यो र अभिभावकले त्यसमा चासो राखिदिनु पर्यो। यो तिनवटा कुरा मिल्यो भने शिक्षक विद्यालय अति नै राम्रो हुने रहेछ। मैले योभन्दा अगाडि रूपन्देहीको मिटिङको तालिममा पनि गएँ, यसमा यो देखेँ र हाम्रो अलिकता अभिभावकको चासो कम भएको कारणले सरकारी विद्यालयहरू अलिकता खिस्किने गर्छन् र यसमा शिक्षकहरू पनि एकरूपता भएन भने सकिन्छ। यसले गर्दा शिक्षकहरू पनि हजुर छन् हो।
थुप्रै सरकारी स्कुलहरू छन् त्यस्ता, एकदमै राम्रो पनि छन् कतिपय। र यो विद्यालयमा जनप्रतिनिधिहरू कतिको चासो देखाउनुहुन्छ?
अब यहाँ अलि घुम्नु भएको छैन। योभन्दा अघिल्लो लगभग तपाईँको 76, 77, 78 सालमा चाहिने अलि यो विद्यालयलाई मैले अलि राम्रो बनाउनुपर्छ भन्दा अलिकता केही अभिभावकहरू पनि आउनुभयो, जनप्रतिनिधि पनि आउनुभयो। तर अहिले अलि जनप्रतिनिधिहरू हल्का कम मात्रामा, अब हेराइको दृष्टिकोण राम्रोमा लाग्छ, तर आउन चाहिँ अलिक कम आउनुहुन्छ। आइदिएपछि अझ यो स्कुललाई अलिक बनाइदिएपछि अब उहाँहरूले पनि चासो गर्दै हामीले झन् अगाडि बढ्नलाई आशा हुने थियो। अब मैलाई अहिले पनि मैले अझै फ्याकल्टी शिशु र नर्सरी दुईवटा कक्षा मलाई चाहिएको हो, छैन, यहाँ कोठा नै छैन।
वडा अध्यक्ष कतिको भूमिका छ? जस्तो यो वडा त वडा, यो त वडा नम्बर 5 मा पर्यो होइन, अब माथिबाट नआए पनि यो वडा अध्यक्षको पनि भूमिका रहन्छ विद्यालय बनाउनुको लागि।
अति राम्रो छ। हजुर हजुर हजुर,
कतिको छ यहाँ सक्रियता उहाँको, आउनुहुन्छ कि आउनु?
आउनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँ आएर पनि हेर्नुहुन्छ। हाम्रो सदस्य दाई गङ्गाराम डाँगी पनि आउनुहुन्छ। हाम्रो अध्यक्षज्यू त आएर मेरो यो स्कुललाई मैले कसरी बनाउने हो सर, अब्बल गराउनु पर्यो, तपाईँले मेरो अनुहारलाई चाहिँ उज्यालो बनाइदिनु होला भन्नुहुन्छ। आउनुहुन्छ, हेर्नुहुन्छ, उहाँको चासो चाहिँ छ यो विद्यालयमा। मैले अध्यक्षज्यूलाई अघि पनि भनेको छु, एउटा भवन बनाउनु पर्यो अध्यक्षज्यू, अब तपाईँकै पालामा भएपछि अलि राम्रो हुन्थ्यो, एउटा पुग्या छैन भन्न चाहिँ भनेको छु। उहाँले हुन्छ म गर्छु यसमा भन्नेसम्म कुरा पनि गर्नुभएको छ र उहाँको चासो चाहिँ राम्रो छ। यो स्कुलमा आउनुहुन्छ, हेर्नुहुन्छ, मलाई यही खुसी लागेको छ, यो विद्यालयमा पहिलाभन्दा धेरै परिणत भएको छ भन्नेसम्म कुरा गर्नुभएको छ।
जस्तो यो विद्यार्थीहरूको शिक्षा कस्तो छ, गुणस्तर कतिको सुधार भएको छ?
अब अहिले पहिलाको भन्दा त राम्रो छ। हेर्नुहोस्, अब पहिला मैले यहाँ कस्तो थियो भन्नुहुन्छ भने म यहाँ आउँदा खासै त्यति अब
जस्तो यहाँबाट पास भएर गएको 500 मात्रै हो, अन्य गएका विद्यार्थीहरूको नतिजा मूल्याङ्कन गर्नु भएको छ, कस्तो छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर अति राम्रो छ। हेर्नुहोस्, अब मेरो विद्यालयमा कक्षा 5बाट फर्स्ट भएर जाने हो, 6 छैन यहाँ, 5बाट फर्स्ट भएर गएको विद्यार्थी त्यो विद्यालयमा पनि फर्स्ट भएको कारण मलाई यही नै खुसी छ। हेर्नुहोस्, जस्तै मावि तुलसीपुरमा सुमन चौधरी भन्ने विद्यार्थी फर्स्ट ब्याचमा, त्योभन्दा अगाडि त्यस्तो थिएन, म यहाँ आएपछि त्यो विद्यार्थी अहिलेसम्म 8-9 मा गइसक्यो, ऊ फर्स्ट आइरहन्छ मावि तुलसीपुरमा। दोस्रो आरती विक भन्ने दोस्रो ब्याचको हो, त्यो पनि अहिलेसम्म 7 अब 8मा जाने हो, अब 8मा जाँदाखेरि पनि फर्स्ट आउँदै गइरहेछ। र अहिले रेशमा चौधरी आदर्श माविमा गएकी छ, त्यो कक्षा 6 को टपर विद्यार्थी नै अहिलेसम्म सुन्नमा आइरहेको छ। यस्तो नानी अब यसरी पढाउने विद्यालय कुन हो भनेर सोध्नुभएछ हाम्रो हेड सरले। म त हात्तीखालबाट आएँ, कसरी पढाउनुहुन्छ के गर्नुहुन्छ भन्ने सोध्नुभएछ। उहाँको कहाँ यसरी बाहिर डुल्ने होला, उहाँ त क्लासमा गइसकेपछि हामी बाहिर आउनै पाउँदैनौँ भन्नेसम्म कुरा गरिछ। होइन, हामी त आउन त घाम ताप्न आइदिन्छौँ।
जस्तो पढिआएको अवस्थामा प्राइभेट विद्यार्थीहरूसँग त्यो गर्न सकिन्छ?
हजुर सकिन्छ, हामी मजासँग इक्जाम गराउँछौँ, उहाँले चाहिँ नि गराउन चाहेमा गर्न गरेमा हामी विद्यार्थीहरूलाई अब्बल हाम्रो विद्यार्थीहरूले मजासँग सक्छन्, यो लेभलसम्मका विद्यार्थीहरूलाई हामीले मजासँग गराउन सक्छौँ। र हाम्रो विद्यार्थी बाहिर गएका विद्यार्थीहरूलाई पनि कुनै ठाउँमा कसैले अनुभव गर्न लिएर गराउँदा पनि म त कुनै पनि नकारात्मक दृष्टिकोणले हेरेका सरहरूलाई भन्छु कि यो यहाँबाट गएका विद्यार्थीहरूले जुनसुकै ठाउँमा पनि अब्बल र खुसी र अगाडि बढेको देख्दा म आफै खुसी चाहिँ छु।
जस्तो म अन्तिम प्रश्न एउटा, कतिपय कस्तो देख्न सकिन्छ भने आफ्ना छोराछोरीहरू प्राइभेटमा पढाउनु भएको हुन्छ र सिर्फ स्कुलमा हाजिर लगाउने मात्र एउटा थलो भएको छ।
हजुर हौ
यो पनि कति वर्ष हो थाहा छैन, किनकि पछिल्लो अवस्थामा सरकारी विद्यालय अब त कमै छ, अब दुईवटा तिनवटा पढाएर पनि तलब खाएको देखिन्छ कतिपय ठाउँमा। अब यस्तै अवस्था रह्यो भने 8-10 वर्षमा यो शून्य अवस्थामा हुने हो। यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हो, यो कुरालाई मैले पनि यो सबभन्दा हाम्रो जनप्रतिनिधिहरू सबभन्दा अग्रपन्थीमा जनप्रतिनिधिज्यूहरूले यहाँको आफ्नै पालिकालाई सबभन्दा व्यवस्थित के भने अब हामीले मानौँ हाम्रै विद्यालयमा हुने म्याडम सरहरूले बोर्डिङमा पढाउनुहुन्छ, यहाँ पढाउने चासो कम मात्रामा भएरै छोड्छ। हेर्नुहोस् है, यसमा पालिकाबाटै निर्मूल गर्ने वातावरण
र सकिन्छ
भइदियो भने यहाँ यिनी अब्बल विद्यालयहरू अति अब्बल हुन्छन्, अझै राम्रा हुन्छन् सरकारी विद्यालय। र यो मलाई त चाहेको के हो भने जुन बोर्डिङमा पढाएका सर म्याडमहरूका छोराछोरी छन् उहाँहरूलाई पालिकाबाट तलबै निकासा नगरिदिउँ न 2-4 महिना, 4-6 महिना, अनि त्यो भइदियो भने के हुन्छ, मेरो छोराछोरीलाई मैले यहाँ ल्याएर पढाएपछि म पनि पढाउन सक्छु भन्ने क्षमता होस्। र यही नै
हुन्छ। समय दिनुभयो, विद्यालयको अझै राम्रो उन्नति प्रगति हुँदै जाओस्, अझै राम्रो गर्नु होला।
हजुर, सबको चासो है, तपाईँहरूले हामीलाई चाहिँ हेर्ने दृष्टिकोण र पालिकाले सबैले राम्रोसँग हेरेर यो संस्थालाई चाहिँ अझै अब्बल बनाइदिनु होला। तपाईँहरूको आशा भरोसा छ, तपाईँहरूले चाहिँ हाम्रा कुरा ठाउँमा सम्बन्धित निकायमा पुर्याइदिएर स्कुललाई अझै राम्रो गराउने वातावरण गराइदिनु भयो। यहाँमा चाहिँ तपाईँलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद छ।
हुन्छ।